नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, ती त सत्य बोल्छ। ओहो, घरमा जाउँ श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस जाउँ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन भिडिक्क। ए ए लौ न मलाई कस्तो मरी हत्ते हत्ते। सत्य तितो सत्य, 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 तितो सत्य।
म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
ओहो महोदय, नमस्कार गरेँ।
नमस्कार।
कस्तो गीत गाउनु भएको, छेउटुप्पै नमिल्ने।
किन र महोदय, यो गीत सुन्नु भएको छैन र तपाईँले?
म त सानी सानी भन्ने गीत त सुनेको थिएँ, तर यत्रो ज्यान भएको मान्छेले म त सानी सानी भनेर गाएको गीत पटक्कै सुहाएन है।
ल, अब गीत गाउँदा पनि सुहाउने नसुहाउने हुन्छ र कविज्यू। अब हेर्नुहोस् त ल, काली पारी दाइ कति राम्रो। अब दाइ वारी भए पो राम्रो नराम्रो थाहा हुन्छ। दाइ त्यति पर छन्, राम्रो नराम्रो कसरी छुट्याउनु?
यसपालिको माइती बसाइ त धेरै लामो भयो नि महोदय।
अँ महोदय, दीपकको कारणले। दीपकलाई यसपालि ससुराली धेरै बस्न मन लाग्यो नि त।
अनि दीपक महोदय चाहिँ खोइ त?
ए, ऊ त एक महिनालाई बाहिर गइसक्यो। यत्रो लामो दिनसम्म ससुराली बसेको थियो नि त।
ए।
के गनाइरहेछ? ओ महोदय, जाडो महिना छ, नुहाउनु भएको छैन कि क्या हो?
होइन महोदया, होइन, यो लुगा गनाएको होइन, कविता गनाएको, कविता।
ल, कविता पनि गनाउँछ त? के कुरा गरे?
यत्रो दिन गुम्स्यो अनि गनाउँदैन त? तपाईँ नभएपछि त मेरो कविताको चाङ नै थुप्र्यो नि महोदया। एउटा कविता सुन्नुहोस् है।
सुन्नुहोस् नभन्नुहोस् न महोदय, झेल्नुहोस् भन्नुहोस्। ल ल, सुनाउनुहोस्।
मेरो कविताको शीर्षक छ ताराबाजी लै लै मामा आए घोडा। जिन्दगी राम्रोसँग चल्थ्यो जब मिल्थ्यो तिम्रो र मेरो जोडा। जिन्दगी राम्रोसँग चल्थ्यो जब मिल्थ्यो तिम्रो र मेरो जोडा। बच्चा बेलाको गीत याद आयो, ताराबाजी लै लै मामा आए घोडा, ताराबाजी लै लै मामा आए घोडा, ताराबाजी लै लै मामा आए घोडा।
होइन, ताराबाजी लै लै मामा आए घोडा चाहिँ किन फास्ट भन्या त?
ल, घोडैमा आएपछि फास्ट हुँदैन त?
ल महोदय, यत्रो दिनसम्म तपाईँको कविता नसुनेको, तपाईँको कविताको त स्तरै घटेछ नि, छ्या।
ल, नयाँ कविता सुन्नुहोस् न। मेरो कविताको शीर्षक छ पीके।
पीके? होइन, कस्तो कविता हो यो?
मेरो बहिनीले पढेको कलेज हो पीके, मेरो छोरीले पढेको कलेज पीके, मेरो दिदीले पढेको कलेज पीके, मेरो फुपूले पढेको कलेज पीके।
मेरो आमाले पढेको कलेज पीके, मेरो हजुरआमाले पढेको कलेज पीके।
होइन, आमा र हजुरआमा त अनपढ थिए। अब पुरै कविता सुन्नुहोस् न। मेरो दिदी बहिनीले पढेको कलेज पीके, पीके भनेको पढ्ने काम, पहिला पहिला पीकेको कत्रो सान, अहिले त पीके फिल्मको नाम। हाम्रो पीकेको विद्यार्थीलाई त हेरिरहँ जस्तो लाग्ने, पीकेको पोस्टर हेर्दा आँखा चिम्लिनु पर्ने, गलत सिर्जनालाई त सियोले घोप्नु पर्ने, गलत सिर्जनालाई त सियोले घोप्नु पर्ने, के परेछ त्यस्तो रेडियोले नै छोप्नु पर्ने।
हँसाउनु भयो महोदय, तपाईँले लास्टै हँसाउनु भयो। आजलाई चाहिँ पुग्यो। महोदय, एउटा स्ट्याटस हालिहाल्छु है म।
होइन, कस्तो स्ट्याटस हाल्न लाग्नुभयो?
यता आउनुहोस्। ल, अब म स्ट्याटस हाल्छु। कवि महोदयसँग कविता सुनिरहेको अवस्था।
अब के हुन्छ महोदय?
लाइक, लाइक महोदय, लाइक बढ्छ। ल हेर्नुहोस् यहाँ, तीनजनाले त लाइक गरिसकेछन्। कसले कसले गरेछ त?
भनेपछि तिम्रो श्रीमान छैन घरमा?
अह, छैन।
त्यसो भए त आनन्द होला।
मलाई त श्रीमान घरमा नहुँदा चाहिँ बोर लाग्छ।
किन?
भाँडा आफै माझ्नुपर्छ नि।
ओए साँच्चै तिमीले अस्तिको भद्रगोल हेऱ्यौ?
भद्रगोल? कुमकुम भाग्य आएको दिन म आफ्नो लोग्नेको अनुहार त हेर्दिनँ भद्रगोल। ओइ, हिजो मैले एउटा स्ट्याटस हालेको थिएँ, त्यसको लाइक हेऱ्यौ तिमीहरूले? रातो साडी लगाएर टक्क फोटो हालेको थिएँ, 102 लाइक। ल, किन हाँस्यौ तिमीहरू?
यहाँ हेर न, यहाँ हेर, मेरो एउटा फोटोमा कति लाइक आएको छ।
खै? हँ? 309 लाइक?
अनि के त, मेरोमा त फ्याट फ्याट लाइक आउँछ। साथी सर्कलमा कसैले पनि भ्याउँदैनन् मलाई।
होइन, कसरी आउँछ यति धेरै लाइक तिम्रो?
स्कुल र कलेजमा 20वटा बोयफ्रेन्ड थियो यसका, तिनीहरूले समेत लाइक ठोक्दै होलान् नि।
हेर है, यस्तो कुरामा जलेर हुँदैन, बुद्धि चाहियो नि बुद्धि। लाइक बढाउने पनि उपाय हुन्छ नि।
मलाई पनि भन न के।
तिमीहरूलाई भनेर म हार्नु छ र? मेरो जति लाइक त मरे पनि पुऱ्याउन सक्दैनौ तिमीहरूले।
ल्याऊ तिम्रो मोबाइल।
नमस्कार, नमस्कार। के हो कुरा?
मेरो नाम दिपा।
ओहो, दिपा, बृहत्तम नामबाटै दिपलाई।
शनि ठिक छ, राहु र केतुले त्यति दुःख दिएको छैन, सन्तान सुख छ, सब राम्रो छ हजुर।
शनि ठिक छ, राहु र केतुले दुःख दिएको छैन, अनि मलाई चिन्ता चाहिँ किन त बाजे?
ए, चिन्ता छ?
छ त, यो चिन्ता घटाउनु उपाय केही छैन?
चिन्ता घटाउने उपाय छ, मजाले छ।
के बाजे?
चिन्ता नबढाउने। अब नबढाएपछि किन घटाउनु पर्यो?
मलाई भन्नुहोस् त बाजे, यो फेसबुकमा लाइक कसरी बढाउने?
हजुर?
फेसबुकमा लाइक कसरी बढाउने हो भनेको। के हजुर?
ज्योतिष हो, अब लाइक कसरी बढाउने भनेर सोध्नुहोस् न। यो लाइक भने चाहिँ के हो र?
मेरो साथीहरूको 400 लाइक, 500 लाइक, मेरो त बढी भन्दा पनि बढी 150 लाइक। किन त्यस्तो?
ए, लाइक बढाउने? ल हजुर, धर्म सङ्कटमा पो पार्नुभयो। मानिसहरूको चाहना सँगसँगै हाम्रो जागिर पो धरापमा पर्दैछ। टेक्नोलोजी पनि यस्तो यस्तो आयो कि हामीलाई नै पछि पारिदिन थाल्यो है। अब हेर्नुहोस् त नानी कुरो, अस्ति एउटी महिलाले कुमकुम भाग्यमा प्रज्ञाको बिहे होस् भनेर होम लगाउनु पर्यो भनिन्। तपाईँ लाइक बढाउन चाहनुहुन्छ होइन? यसो गर्नुहोस्, सप्ताह लाउनुहोस्, सप्ताह।
सप्ताह लगाएर पनि लाइक बढ्छ त बाजे?
अब सप्ताह लगाएर लाइक बढ्छ कि बढ्दैन भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर मेरो आम्दानी चाहिँ बढ्छ।
हा बाजे, जानुस् तपाईँ। फेसबुकमा एउटा लाइक बढाउन नसक्नेले के का ज्योतिष भएर बस्नु, जानुस् तपाईँ।
मेरो कुरा सुन्नुहोस् न हजुर।
के?
मेरो एउटा साथी छ, सोसल नेटवर्कमा ज्योतिषी गरेको, उसलाई भेट्नुहोस्, उसको त नामै लाइक बाजे हो। ती लाइक बाजेले तपाईँको समस्या समाधान गरिदिएलान्।
के भयो?
लाइक बाजे, एउटा दामी स्ट्याटस लेखिदिनु पर्यो, धेरै लाइक आएर गर्लफ्रेन्ड पट्टिन्थ्यो कि भनेर।
पैसो, मुख्य कुरो पैसो।
यी हजुर। आया, के गर्नु बाजे?
5 लाइक, 5। 100 रुपियाँमा 5 लाइक भन्दा बढी कहाँ आउँछ? बाबु, लाइक बढाउनु खतरा स्ट्याटस लेख्नु र फलोवर्स बढाउनु भनेको ठुलो चुनौतीको विषय हो। 100 रुपियाँमा आजभोलि एउटा कविता आउँदैन, त मसँग स्ट्याटस किन्न आउने? नमस्ते नहेरिकन पछाडिबाट जा।
लाइक बाजे नमस्ते।
नमस्कार नमस्कार। के हो कुरा?
मेरो नाम दिपा।
ओहो दिपा, कुरा खत्तम, नामबाटै डिसलाइक। कट्रिना, करिना, सनी लियोन भए पो लाइक आउँछ। चमेली, विष्णुमाया, सुन्तली, दिपामा त आफ्नो माइतीले मात्रै लाइक ठोक्ने। एक्स्ट्रा बन एक्स्ट्रा। फेसबुक भनेको एउटा यस्तो समुद्र हो जहाँ सबै पौडिरहेका हुन्छन्, तर पहिलो त्यही हुन्छ जो अरूभन्दा फरक हुन्छ। कि त स्टार हुनु पर्यो कि त एक्स्ट्रा हुनु पर्यो।
लाइक बाजे, मेरो साथीहरूले 3000को साडी लाउँछन्, उनीहरूको 400 लाइक। म 10,000को साडी लाउँछु, जम्मा 102 लाइक।
तरिका तरिका, यही त छ तरिका। खै तिम्रो एकचोटि फोटो हेरौँ त, यसमा छ।
ए बाजे,
अब साडीलाई सिरक ओढ्या जसरी गमरङ्ग जिउभरि ओढेपछि आउँछ भने लाइक। साडी लाउँदाखेरि पनि कट्टु लगा जस्तै लाउनु पर्दैन, आउने आउँछ।
अब के गर्नु त बाजे मैले?
लुगालाई स्वाट्ट लगाए म्याक्सी भनिन्छ, त्यही लुगा मिलाएर लगाए सेक्सी भइन्छ।
लौ न लाइक बाजे, मेरो लाइक बढाउनु पर्यो। कस्तो स्ट्याटस हाल्दाखेरि मेरो लाइक बढ्छ त्यो सिकाइदिनु पर्यो। मेरो साथीहरूको त वात वात लाइक बढ्छ, मलाई पनि त्यस्तै सिकाइदिनु पर्यो लाइक बाजे।
लामो स्ट्याटस नलेख्ने नम्बर 1। लामो भनेको न फिल्म राम्रो हुन्छ न स्ट्याटस राम्रो हुन्छ। रुगा लागेको अवस्था, टाउको दुखेको अवस्था, बच्चाको मोजा धुँदै भन्ने खालका स्ट्याटस आजबाट राख्दै नराख।
आहा, अनि बाजे?
अनि यदि फेसबुकमा लोग्नेको फोटो छ भने आजैबाट हटाइहाल।
किन नि लाइक बाजे?
स्यालले पनि कुखुरो एट्याक गर्दाखेरि सकभर एक्लै भएको बेला एट्याक गर्न रुचाउँछ। यो सामाजिक सञ्जालमा स्यालहरू पनि सक्रिय हुन्छन्। केटाहरूले हाई लेख्यो भने बाई लेखेर सुत्दिहाल्छन्। केटी साथीहरूलाई चाहिँ राति 3 बजेसम्म I don't like to sleep darling भनेर दिइरहेको हुन्छ।
अब मैले चाहिँ के गर्नु पर्यो त लाइक बाजे?
यसको लागि क्लास, आजबाट तिम्रो क्लास सुरु हुन्छ। मोबाइलमा एउटा सेक्सी फोटो खिच र त्यसको माथि लेख कोही त होला। तिमीले स्ट्याटस लेख्दा माथि कोही छ भनेर मात्र लेख त, त्यसपछि केटा मोराहरूको त म छु म छु भनेर हुल्का हुल लाइन लगाइहाल्छ।
पक्र्नुहोस् है त बाजे, मसँग एउटा फोटो छ। यो
ए आहा, ल ठिक छ, एकदमै राम्रो छ।
यो फोटोमा के स्ट्याटस हाल्ने त बाजे?
यहाँ माथि धेरै लामो नलेख, कोही त होला नि मात्र लेख। लु टाइप गर।
कोही त होला नि, कोही त होला नि।
लु अब दाम्लो फुकाइदेऊ, भन्न खोजेको सेन्ड गरिदेऊ, अनि मलाई फोन गर।
अब हजुर धन्यवाद लाइक बाजे। हस्।
एक्सक्युज मी, मेरो अफिसको भाडा धन्यवादले तिर्दैन, मैले तिर्नुपर्छ।
ए यी बाजे पैसा। हस् लाइक बाजे। एसबी ज्वालाले चाहिँ के लेखेछ त? ए मैया, किन लेख्यौ कोही त होला, लोग्ने नभएको बेला सुटुक्क बोला, थुक्क मोरा। 530 लाइक। आमै आमै आमै, जय हो लाइक बाजेको। कमेन्ट चाहिँ के के लेखेछन् त्यो चाहिँ पढौ न। केबी टुहुरो, म छु नि तिम्रो, आफै टुहुरो छ म छु नि तिम्रो भनेर कमेन्ट हान्छ। एसबी ज्वालाले चाहिँ के लेखेछ त? ए मैया, किन लेख्यौ कोही त होला, लोग्ने नभएको बेला सुटुक्क बोला, थुक्क मोरा। कमेन्ट पनि के के हान्छन् हौ। अर्को पो हेर्छु। कृष्ण आवेग, म छु नि तिम्रो। दिपकले पनि कमेन्ट हानेछ।
कोही हुँदा हुँदै किन चाहियो कोही? यो दीपक पनि कामै पाउँदैन भने जे पाए त्यही।
अर्को पो हेर्छु।
हेलो हेलो हेलो, ल बस बस।
हाई
तिमीहरूलाई आज म एकदमै खुसीको कुरा सुनाउँछु। तिम्रो अस्ति स्ट्याटसमा कति लाइक भने अरे? 400 होइन? मेरो यहाँ आएर 500 लाइक। चान्चुने हुँ म, दिक्क लाग्यो होला होइन? यो लाइक भन्ने कुरै यस्तै हो के, आफूलाई आउँदा मात्रै खुसी लाग्छ। ल किन हाँसे नि?
500 लाइकको कुरा गर्छ। हिजो यसले एउटा स्ट्याटस लेखेको थिए, 1100 लाइक।
के लेखेको थियौ?
के लेख्नु नि, यो फागुनमा बज्ने भो बाजा, फेसबुकबाट खोज्दैछु राजा।
हेर्नुहोस्, फेसबुकमा धेरै रिक्वेस्ट आओस् भन्ने चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँको फोटो हटाएर त्यसको ठाउँमा 4-5 जना राम्री राम्री युवतीको फोटो राख्नुहोस्, अनि पो आउँछ त रिक्वेस्ट। तपाईँको त फोटो हेर्दा तर्सने खालको छ, अनि कसले गर्छ रिक्वेस्ट? ल त्यसै गर्नुहोस् है त। के अरे के अरे के अरे थाहा पायो भने के हुन्छ अरे? के हुनु? यहाँ 2 वर्षमा संविधान बनाउँछु भनेर 7 वर्षसम्म नबनाएर झुक्क्याउनेलाई त केही गर्न सकेका छैन। फेसबुकमा झुक्क्याउनेलाई कसले के गर्छ? ल त ल त्यसै गर्नुहोस् है त। ल केही पऱ्यो भने फोन गर्नु होला। अनि के छ, के गर्नु पर्यो?
हेर्नु न लाइक गुरु, गर्लफ्रेन्ड अनलाइनमै आउँदैन।
ए अनलाइनमा आउँदिन, अन्तै लाइनमा छ कि जाहिर छ कि छैन?
छैन।
अनि कहाँबाट लाइनमा आउँछ? कि जाहिर खोज कि फेसबुक चलाउनु छोड। अनि के छ त जिङ्गी बाबु, काम बन्यो होइन त?
पहिला यो 5000 ग्रहण गर्नुहोस्।
Thank you thank you.
मसँग रिसाएर अर्कैसँग बिहा गर्न लागेको केटी हजुरले लेखिदिएको स्ट्याटस लगेर फेसबुकमा झ्याप्प हालिदिएको, त्यसपछि त त्यो केटी रुँदै आएर मलाई झ्याप्पै अँगालो हालिहाल्यो नि। जय होस् लाइक बाबा, जय होस्।
ठिक छ ल, अब बिहा गरे फोटो पनि फेसबुकमा राख्नु, एक लाइक मै ठोकिदिन्छु। ल जाऊ ल। अनि ए डुङ्गलन जाहिर खोज्नु जा भने यहाँ किन उभिरहेको? बुझ, कपाल ठाडो पारेर बसिया छ। अनि के हो थुतुनु त न्याउरो छ नि काका बाउ चिप्ले।
के गर्नु हजुर, 4 रात भयो हजुर सुतेकै छैन, फेसबुक चलाएको चलाइछु।
ल अनि राति राति किन चलाउनु पर्यो त? दिउँसो चलाइदियो है नि फेसबुक।
अब आफ्नो त गर्लफ्रेन्ड हजुर अमेरिकामा छ, उता दिउँसो हुँदा यता रात हुन्छ।
हेर भाइ, म लाइक बढाइदिन सक्छु, स्ट्याटस चाहिँ गुणस्तरीय लेखिदिन सक्छु, तर त्यो रातलाई दिन, दिनलाई रात बनाउन सक्दिनँ। लु जाऊ, यहाँ फोन आयो है। हेलो।
हेलो लाइक बाजे, WhatsApp?
I am good with this.
म दिपा के लाइक बाजे?
के भयो भन।
तपाईँको सल्लाहले लाइक बाजे मेरो लाइक त बढ्यो, 500 पनि पुग्यो, तर मेरो साथीको 1100 लाइक पुगेछ। लौ न लाइक बाजे, त्यो मेरो साथीलाई पनि टप्नु पर्यो मैले।
हेर, अहिले नेपालमा सबभन्दा बढी लाइक आउनु भनेको नेतालाई गाली गरेर शब्द लेख्नु। संविधान त के फल्थ्यो, नेताको बुद्धि नै बाँझो भएपछि भनेर लेखेर हाल त 1000 लाइक त त्यस्तै पऱ्यो 2 घन्टामा आउँछ।
यो 500 हजारले पुगेन लाइक बाजे, अरू दिनुस् न।
होइन, मोदी हो र म जहाँ गए पनि लु यति दिएँ भन्नलाई। हेर, लाइक बढाउनको लागि अरूले नगरेको, सुन्दै अचम्म लाग्ने, पढ्दा छक्क पर्ने, डिफ्रेन्ट र फरक खालको एकैचोटि हुनुपर्छ। हेर, त्यस्ता कुरामा दिमाग खेलाऊ, 2-4 दिन आफ्नो दिमाग खेलाऊ। आफ्नो दिमागले सकेन भने मेरो पिएलाई फोन गरेर मेरो टाइम ल्याऊ, अनि म दिमाग खेलाउँला।
तँलाई बेलुका टिभी हेर्दा चाहिँ बुढो नचाहिने, मैले फेसबुक चलाउँदा चाहिँ बुढो चाहिने जिन्दगीमा।
ए बुढो, काम छैन तिम्रो? खालि घर आयो फेसबुक फेसबुक फेसबुक, मेरो फेस हेर्नु पर्दैन?
कति हेर्नु तेरो फेस? एउटै स्ट्याटसमा कति लाइक गर्नु?
तिम्रो यो फेसबुकमा के छ भन त?
यसमा थुप्रै साथीहरू छन् जिन्दगीमा, थरी थरीका। हाई भन्दा हेलो भन्छन्, मिस you भन्दा मिस you to भन्छन्। तँ जस्तो रुखो जवाब फर्काउँदैनन् जिन्दगीमा। तँ ठुल्ठुलो स्वर गरेर मलाई थर्काउन खोज्छस्, तँलाई अनफ्रेन्ड गर्न मिल्दैन। यसमा जो मन पर्दैन त्यो ब्लक।
यो फोन फ्याल्देऊ, मसँग कुरा गर्नु पर्दैन, घर सल्लाह गर्नु पर्दैन।
व्रत गराउँछस् त?
ल के भयो तिमीलाई?
बेलुका तेरो त्यो कुमकुम भाग्य आउँदा चाहिँ मेरो अनुहार हेर्छस् त जिन्दगीमा?
त्यो तेरो चाहिँ कुमकुम भाग्य, मेरो चाहिँ कुमकुम दुर्भाग्य। तँलाई बेलुका टिभी हेर्दा चाहिँ बुढो नचाहिने, मैले फेसबुक चलाउँदा चाहिँ बुढो चाहिने जिन्दगीमा। ल आजबाट तेरो कुमकुम भाग्य बन्द, मेरो फेसबुक बन्द हुन्छ?
ए बुढा पनि जिस्किनु पनि नहुने आफ्नो बुढासँग। चलाउ चलाउ, फेसबुकै त चलाएको हो नि, प्लेन चलाएको होइन क्यारे। चलाउ बुढा चलाउ, म भित्र गएँ ल, चलाउ।
आजकल त सजिलो भएको छ, कुमकुम भाग्य बन्द भनिदिनुपर्छ, लाइनमा आइहाल्छ। हेलो तारा, किन यति बेला फोन गरेको? के रे, कहिले गर्ने रे? भरे कुमकुम भाग्य आउने बेला गर न। स्वास्नी कुमकुम भाग्यमा मस्त, म तिमीसँग फोनमा मस्त, अनि मजाले कुरा गरौँला नि जिन्दगीमा। के रे, तिमीलाई पनि हेर्नुपर्छ रे? सत्यानाश।
तँलाई चोर, तँ यो गलत घरमा चोर्न आइस। यो घर कसको हो तँलाई थाहा छ?
कसको हजुर?
डिएसपी को।
होइन होला, चोरलाई पुलिसको घर कहाँ कहाँ छ भनेर प्रष्टै थाहा हुन्छ। यो एरियामा पुलिसको घरै छैन। आइडी कार्ड छ, देखाउनुहोस् त।
ए, अब चोरलाई पुलिसको आइडी कार्ड देखाउनु पर्यो? हेर बाबु, यो टोलभरि एउटा साइरन राखेको छ, यसरी स्विच थिचे पुग्छ।
माफ पाऊँ हजुर, यो झोला बरु तपाईँ नै राख्नुहोस्।
एकछिन एकछिन एकछिन। ए चोर दाई।
दाई नभन्नुहोस् न, भाइ नै भन्नुहोस् बरु।
चोर दाई नै भन्छु म। हामी फोटो खिचौँ ल एउटा।
नै हुँदैन हुँदैन हुँदैन।
हत्तेरिका नडराउनु न, म साइरन बजाउन भन्दिनँ क्या। सेल्फी है सेल्फी ल।
ए
ल ल क्यामेरामा हेर्नु त,
के गरे यो?
फेसबुकमा हाल्नु पर्यो क्या। ल सेल्फी यस्तो गर, थुतुनो।
के गरे हजुर?
पखन, घरमा आज चोरज्यू आउनुभयो, त्यही बेला खिचेको फोटो, चोर छक्क परेको अवस्था। ओके ल हात मिलाऊ। एकछिन है एकछिन है। यो 2000 यो पनि राख। दुई प्याक पनि खान्छौ?
खान्न हजुर, काम गरेर खानुपर्ने मान्छे।
ए अनि यो काम हो?
मेरो लागि यो कामै त हो नि हजुर। हस्, म जान्छु।
भोलि कति लाइक आउने भयो मेरो। मलाई यो फेसबुकमा लाइक बढाउने ए होइन पिके बा बोल्न दिन्न।
मेरो बहिनीले होइन महोदय, यो
भन्छु म।
एक्सन।
सबभन्दा पहिले तपाईँको फोटो हराएर।
भने भन्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ ती त सत्य बोल्छ।
दीपकले पनि लेखेछ होइन।
आजबाट तेरो।
ओहो घरमा जाऊ श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस जाऊ।
ती बुढो बुढो यसरी कान्छी ल्याउँछौ भन्ठाने भए त मै भनिदिइहाल्थेँ नि त्यति नाथे बाबा त।
लु भयो भयो, अब तैँले बाबा भने सुहाउँदैन, तैँले त भोकेको बाउ नै भने ठिक छ, त्यही भन्नु। बाबा चाहिँ यिनले भन्छन् अबदेखि।
पहन तिमीलाई मैले जानेको छु, बाबा भन्नेलाई पनि जानेको छु, तिमी बाबा भन्नेलाई पनि जानेको छु। मैले के गर्छु हेरिरह।
दिदी त धेरै रिसाएर गयो, मिलेर बस्न सक्लै नसक्ला बाबा।
जति दिन मिलेर बस्न सकिन्छ बसौँला, नत्र तिम्रो घर छँदैछ नि। अब कान्छी ल्याउँदाखेरि अब जेठीले सजिलोसँग त कहाँ स्वीकार्छन् त, एकछिन रिसाए जस्तो त गरिहाल्छ। ओइ मुन्द्रे, ठुलो मम्मी एकदम रिसाएर गएको जस्तो यसो गएर सम्झन।
पट्टापट्टि बिहा गरेर ल्याउने तिमी, फर्काउने कि म?
मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल। मुख हान्नु जस्तो मैले बिहा गरेर ल्याएको हो, यिनले चाहिँ मलाई बिहा गरे।
अनि कसले बिहा गरेर ल्याएको?
बिचरा यिनलाई सहारा नभइरहेको रहेछ, अनि यसो सहारा दिनु पर्यो भने अनि ल भनेर सहारा दिएको नि।
तिमीलाई के चाहिन्थ्यो सहारा? भोके थिएन, म थिइनँ, ठुलो मम्मी थिएनन्।
तिमी त्यो डिलबाट यता आउने होइन, त्यही टाकुलीसँग उतै जाने हो।
त्यस्तो होइन क्या सिन्ताली,
कुरा बुझ न मेरी बाबा।
ल बाबा, त्यो थुतुनो मलाई यहाँ देखाउने होइन भने तिमी यहाँ जान्छौ कि जाँदैनौ?
जान्छु जान्छु, तर भोक लाग्यो भने खान चाहिँ आउँछु है फेरि।
के रे, त्यही प्याकुलीले पकाउँछ, त्यतै खाए भइहाल्यो नि। यो घरमा तिमी फर्केर आउनु होइन, खुर्क त्यतै जाऊ।
हैट, यो त राणा शासन भयो नि। बरु राणाको पालमा अलि खुला थियो, अहिले गणतन्त्र आइसक्यो, के हो यो?
ए, गाउँमा गणतन्त्र आएको तल केटी खेलाउनु हो? म चाहिँ मच्छरको झुल अनि त्यो प्याकुली गुलाबको फुल होइन?
होइन होइन, तिमी चाहिँ गुलाबको फुल, ऊ चाहिँ मच्छरको झुल।
अहिले एक हाने पुऱ्याइन्छ पोखराको महेन्द्र पुल। मैले केही सुने छैन भन्न ठान्छिस्? हँ? तँ अहिले भर्खर जान्छस् कि मारिदिन्छु तँलाई? हँ? होइन नटे नि।
जति सक्दो खानामा जोड लाउनुहोस्।
त्यो त हो कि, तर आज हामीलाई चाहिँ रक्षाले नदेखेको भए बेटर हुन्थ्यो के, देखेर हल्का तनाव भएको अवस्था।
त्यस्ता कुरा चाहिँ छोड्दे, देखेर पनि केही लसर बाटो लाग्दैन। जस्ट स्लो मोसनमा डबका हान्न डबका। तर मलाई आज कस्तो आउला आउला जस्तो भएको यार, कहिल्यै यस्तो हुँदैन थियो।
हावादारी कुरो चाहिँ नगर न भाइ, खाएपछि सबैभन्दा बढ्ता निकाल्ने नै तँ हो। आउँदैन थियो भन्छ, खाँदाखेरि कहिल्यै नआउने चाहिँ मलाई हो के। भ्याउ गरेको हल्का